नमस्ते एभ्रिवान, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। र आज चाहिँ मेरो थर्ड डे अफ एक्जाम हो है। अनि आज चाहिँ मेरो म्याथको एक्जाम छ र म्याथको एक्जाम छ, तर पुरा म्याथको थोरै नोटहरू बनाएको थिएँ कि मैले। फेरि नोट गरेको कपी नै खोज्दैछु, अहिलेसम्म भेटेको छुइनँ। भरे एक्जाम छ अब 12 बजीदेखि, अहिलेसम्म नोट गरेको कपीहरू नै भेटेको छुइनँ क्या। अब के गर्नु के गर्नु भइरहेछ। कपीमा नोटहरू थियो सबै, नोट पनि भेटिनँ, बुक पनि भेटिनँ, कहाँ राखेको छु कहाँ राखेको छु, गिद्दी भयो। अब के लेख्नु होला आज एक्जाममा। अनि गाइस, म चाहिँ अहिले यहाँ चप खाँदैछु। यहाँ चाहिँ हाम्रो यहाँ नजिकै आन्टीको दोकान छ कि, यहाँ चाहिँ साह्रै मिठो चप बनाउनुहुन्छ क्या आन्टीले। फाइनली अबदेखि न्यू सेटअप गरिसकेको छु। अब हेलमेटमै फोन झुन्ड्याउने लिइसकेँ। अनि अब चाहिँ म एक्जाम दिनु जान आँटेँ कि क्याम्पस।
अनि गाइस, म घरदेखि एक्जाम दिनु हिँडिसकेँ है। अनि आज एक्जाम पनि पक्कै पनि बिग्रिन्छ होला, किनभने खासै केही पनि तयारी गरेको छुइनँ। र अब हेरौँ कस्तो हुन्छ एक्जाम, होप राम्रै होला। God bless me, all is well. अनि हजुरहरू चाहिँ म जस्तो नगर्ने, एक्जाम दिने बेलामा राम्ररी पढेर तयारी गरेर जानु है, फेरि एकदमै गाह्रो हुन्छ है। मलाई त अब एक्जाम दिनु जानुभन्दा अगाडि नै पुरा फेरि के लेख्नु के लेख्नु भनेर सोचिरहेको छु। हेरौँ अब कस्तो हुन्छ। भगवान्ले जे होस् मलाई अब भनौँ न गडले अलिक राम्रो जान्ने साथीहरूको छेउमा पुऱ्याइदियोस् है। अनि गाइज, एक्जाम दिनु जाँदै गर्दाखेरि बाटोमा अनएक्सपेक्टेड महावीर पुन सरसँग पनि भेट भयो। ल भनेपछि आज यस्तो एकदमै ठुलो मान्छेसँग भेट हुनु पाउँदा एकदमै खुसी लागिरहेछ। अनि अब दिने अब यति राम्रो मान्छेको अनुहार देखेर सुरु भयो भनेपछि होप एक्जाम पनि राम्रै हुन्छ होला भनेर आशा राख्दछु है।
यही दोकान चाहिँ जक्सन भन्थ्यो, तर यहाँ आन्टीलाई मैले हेलमेट दिइरहेको छु। अनि अब क्याम्पसतिर जाँदैछु। यस्तो छ क्याम्पस चाहिँ, अस्ति पनि देखाएको थिएँ। अनि यता माथि हुनुहुन्छ भन्दै त साथीहरूसँग कुरा भयो, रोहित दाजुसँग। अनि यता भित्र भित्र हुनुहुन्छ भन्दै थियो क्या। म भित्र छिरिसकेँ गाइस क्याम्पसभित्र। एक्जामको बेला यस्तै हो। त्यो एक्जामको बेला सबैजना भिडै हुन्छ।
अनि गाइस, म फाइनली भित्र पुगिसकेँ। अनि अहिले चाहिँ हामी यहाँ सबै साथीहरू, I mean स्टुडेन्टहरू सबैजना हामी चाहिँ अब एक्जामको लागि बाहिर रुम बाहिर कुरिरहेको छौँ है। अब हामी केही समय पछाडि हाम्रो एक्जाम सुरु हुन्छ है।
गाइस, फाइनली मेरो एक्जाम सकिसक्यो। अब चाहिँ म घरतिर फर्किन आँटेको है। दाजुहरू चाहिँ यहीँ एकछिन अरू साथीहरूसँग, रोहित दाजु र बसन्त दाजु चाहिँ यहीँ एकछिन बसिरहेको छ। उनीहरूको काम क्याम्पसमा काम रहेछ, त्यही भएर है।
अनि गाइस, एक्जामको कुरा गर्ने हो भने चाहिँ एक्जाम खासै राम्रो भएन।
फाइनली घर फर्किँदैछु है।
गडले मेरो कुरा चाहिँ सुनिदिनु भएको थियो। ठ्याक्क दुईजना जान्ने जान्ने केटाहरूको क्या, टपर टपर जस्तै भनौँ न, सबैभन्दा जान्ने जान्ने केटाहरूको बिचमा परेको थिएँ। तर के गर्नु, ब्याड लक। अब मेरो आँखा कमजोर छ क्या, त्यही भएर राम्ररी अलिक टाढा टाढाको देख्दिनँ कि। त्यो जान्ने केटा चाहिँ मभन्दा त्यस्तै 1 मिटर जति टाढा थियो होला, 1 मिटर जति। त्यही माथिबाट टिचर त्यो जुन एक्जाम सुपरिन्टेन्डेन्ट हुन्छ नि, अब यता र उति हिँडेको हिँडेको गर्छ। म चाहिँ यस्तो घाँटी बङ्गाई बङ्गाई साथीको क्या पेपर हेर्नु खोज्छु। 1 मिटर जति टाढा थियो, बल्ल बल्ल एउटा अक्षर देख्थेँ। त्यही माथि एउटा म्याथको एक्जाम, एउटा नम्बर हेर्थेँ। फेरि त्यो हाम्रो सरले क्या, एक्जाम सुपरिन्टेन्डेन्टले यस्तो टेढो आँखाले मलाई हेर्थ्यो, फेरि म यस्तो लुकाउँथेँ, घाँटी बङ्गाउँथेँ। आज त जिराफभन्दा कम भएन हौ साथी हो। त्यही पनि के गर्नु, आँखाको कमजोर भएर त्यति धेरै सार्नु नै पाइनँ क्या। सार्नु त अलिअलि सारेँ, तर खासै त्यति धेरै सार्नु पाइनँ। त्यही भएर पास हुन्छ जस्तो चाहिँ लागेन है। अब चस्मा चाहिँ कस्तो चस्मा नै बोक्नु बिर्सेछु क्या आज। फेरि चस्मा सायद बोकेर गएको भए पास हुन्थ्यो होला। त्यस गडले त्यत्तिको गरिदिन्छ गरिदिएको ठ्याक्क मैले आज त हुनु त मेरो दिन राम्रै थियो क्या। बिहानै अब भनौँ न, अब घरदेखि हिँड्ने बित्तिकै अब त्यस्तो महावीर पुन सर जस्तो मान्छेलाई भेट भयो। अनि फेरि गडलाई ठ्याक्क प्रे गर्दैको ठ्याक्क कुरा माग पनि पुरा भयो। तर अल्टिमेटली कुरा चाहिँ केमा अड्क्यो भन्दाखेरि मेरै केयरलेसले क्या, मैले मेरो चस्मै बोक्नु बिर्सेछु। तर त्यो चाहिँ ठिकै छ, अब डेस्टिनी नै त्यही रहेछ अब। ल, अनि म चाहिँ तपाईँहरूलाई के रेकमेन्ड गर्छु भन्दाखेरि चाहिँ हजुरहरू चाहिँ त्यसरी भनौँ न, अब अरूको भरमा अरूकोबाट सार्छु भनेर चाहिँ म जस्तो चाहिँ नसोच्नु है कृपया। अब एकदमै मेहनत गरेर पढ्नुहोस् अनि हार्डवर्क गरेर राम्रो एक्जाम दिनुहोस् है।
Thank you for watching my video. र अन्तिममा लाइक, सब्सक्राइब, सेयर अनि आफ्नो प्रतिक्रियाहरू कमेन्टमा लेख्न नभुल्नुहोला। र हजुरहरूले यसरी नै आफ्नो माया, साथ, सपोर्ट सधैँ गरिदिनुहोस् र सबैजनाले आफ्नो ख्याल गर्नुहोस् and have a good day, take care सबैजनालाई।